नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री ओलीद्वारा सत्तारोहणका लागि कंग्रेस सभापति देउवालाई हरियो झण्डा। ओलीको सन्देश बोकेर देउवा निवास पुगेका नेवाङ भन्छन्, सत्ता साझेदारीको कुरा जसले सुनायो उसैलाई सोध्नुस्। काठमाडौँ उपत्यकामा थप 30 जनामा कोरोना भाइरस संक्रमण। आइतबार देशभर थपिएका 293 सहित कोरोना भाइरस संक्रमितको संख्या 15,784 पुग्यो। यस वर्ष कक्षा 11मा पनि बोर्ड परीक्षा नहुने। एसईई जस्तै कक्षा 11मा पनि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर प्रमाणपत्र उपलब्ध गराइने। जापानमा भारी वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परेर 20 जनाको मृत्यु। डुबान क्षेत्रका बासिन्दालाई घरको छतमा बस्न र उद्धारका लागि खबर गर्न आह्वान। र इटालियन सिरिया फुटबलमा लिग लिडर युभेन्टसद्वारा टोरिनो विरुद्ध फराकिलो जित। टोरिनो 4-1 गोल अन्तरले पराजित। जितसँग युभेन्टसको दोस्रो स्थानको लाजियोसँग 7 अङ्कको अग्रता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई सत्तारोहणका लागि सन्देश पुर्याएका छन्। 4 दिन अघि प्रधानमन्त्री ओलीले कंग्रेस सभापति देउवालाई भेटेको चर्चा सेलाउन नपाउँदै आइतबार बिहान नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ बुढानीलकण्ठ पुगेका छन्। पार्टीभित्र कमजोर हुँदै गएका प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको साथ खोज्न देउवा निवासमा नेवाङलाई पठाइएको बताइएको छ। देउवालाई भेट्न पुगेका नेवाङले समसामयिक विषयमा छलफल भएको बताए पनि सत्ताका लागि प्रधानमन्त्रीले हरियो झण्डा देखाएको बताइएको छ। पार्टीभित्र विवाद बढ्दै गएपछि नेकपाका दुई धार नै कंग्रेससँग नजिकिएको कंग्रेसका एक नेताले बताए। नेकपाभित्र विवाद छ, आफ्नो दलभित्र विवाद साम्य गर्न नसकेको नेकपाले सभापतिलाई हरियो झण्डा देखाएको छ। उनले भने कंग्रेसका नेताहरू भने सरकार बनाउने खेलमा सहभागी नहुने बताउँदै आएका छन्। सभापति देउवासँग नेवाङले नेकपाको आन्तरिक कलहका कारण उत्पन्न राजनीतिक परिस्थितिको विषयमा छलफल गरेका छन्। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे जिम्मेवार प्रतिपक्षलाई जानकारी गराउने उद्देश्यले म शेरबहादुर देउवाजीकोमा गएको हुँ। नेवाङले नेपाल लाइभसँग भने कंग्रेससँग संवैधानिक परिषदको बैठक, रिक्त स्थानमा नियुक्ति र अमेरिकी सहयोग कार्यक्रम एमसीसीको विषयमा छलफल भएको छ। नेवाङले नेकपाको कलहका कारण सरकारमा सहकार्यका विषयमा छलफल नभएको दावी गरे। प्रधानमन्त्रीका विश्वासपात्र नेवाङको बुढानीलकण्ठ प्रवेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको वार्ता भोलि फेरि बस्ने गरी सकिएको छ। दिउँसो 12:30 बजेदेखि सुरु भएको बैठक 1.5 घण्टा चले पनि निष्कर्षविहीन भएको हो। सहमति खोज्न अघोषित रूपमा कार्यदल बनाई जिम्मेवारी दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। उक्त कार्यदलले पार्टीमा बढ्दै गएको विवाद समाधान हुने गरी सहमतिको बिन्दु खोज्नेछ। कार्यदलमा ओली पक्षबाट महासचिव विष्णु पौडेल र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल छन्। प्रचण्डका तर्फबाट ऊर्जा मन्त्री वर्षमान पुन र स्थायी कमिटी सदस्य जनार्दन शर्मा कार्यदलमा छन्। उनीहरू दुई अध्यक्षबीच आज भएको वार्तामा सँगै थिए। कार्यदलले सुझाव दिएपछि सोमबारको स्थायी कमिटी बैठक अघि फेरि दुवै अध्यक्षबीच संवाद हुनेछ। आइतबारको बैठकमा दुवै पक्षले सशंकित तुल्याउने कुनै पनि गतिविधि नगर्ने पनि अनौपचारिक सहमति भएको छ। एक नेताले पार्टीमा विवाद यथावतै भएकाले सबै विवाद समाधान भयो भन्न नमिल्ने बताएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 30 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 27 जना, ललितपुरमा 2 जना र भक्तपुरमा 1 जना संक्रमित देखिएका छन्। हालसम्म उपत्यकाका काठमाडौँमा 130 जना, ललितपुरमा 19 र भक्तपुरमा 29 जना संक्रमित देखिएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। आइतबार थपिएका 293 सहित नेपालमा संक्रमितको संख्या 15,784 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 132 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 6,547 पुगेको छ। कोरोना संक्रमणका कारण 34 जनाले ज्यान गुमाएका छन्।
मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङमा पानी परीक्षण गरेसँगै आयोजनाको उद्घाटन मिति तय हुने खानेपानी मन्त्री बीना मगरले बताएकी छन्। आइतबार बिहान 9:45 सिन्धुपाल्चोकको मेलम्ची खोलाबाट काठमाडौँ ल्याउने सुरुङमा पानी पठाइएको थियो। सोही बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री मगरले यस्तो बताएकी हुन्। मेलम्ची आयोजना एक किसिमले दन्त्य कथा जस्तै भएकोमा अहिलेको सरकार र खानेपानी मन्त्रालयको टिमले आयोजनाको सुरुङमा पानी परीक्षणको काम गर्न सफल भएको उनको भनाइ छ। आयोजनाले हाल अस्थायी बाँध बनाएर मेलम्ची खोलाको पानी सुरुङमा पठाएको हो। मेलम्ची खोलाको पानी काठमाडौँ उपत्यकामा ल्याउन बनाइएको 26 किलोमिटर सुरुङमा आइतबार पानी छोडिएपछि आयोजना नयाँ चरणमा प्रवेश गरेको सरकारको दावी छ।
आज तपाईहरूको माझबाट जनतालाई सम्प्रेषण गर्न पाउँदाखेरि हामीलाई निकै खुसी भएको छ। हामी छिट्टै नै मेलम्ची आयोजनाको काम सकियो। आजबाट हामीले पथान्तरणको काम सुरु गर्यौँ र आवश्यक टेस्टिङ प्रक्रिया सकेर हामी आवश्यक नेतृत्वसँग छलफल गरेर हामी उद्घाटनको मिति तय गर्नेछौँ। त्यो उद्घाटनको मिति पनि धेरै टाढा छैन।
सुरुङको परीक्षणका लागि चाहिने सबै आवश्यक प्राविधिक तयारी सकिएको मेलम्ची खानेपानी विकास आयोजनाले जनाएको छ। सरकारले भने अनुसार मेलम्चीको पानी असारमै सुन्दरी जल आइहाले पनि उपभोक्ताले तत्कालै मेलम्चीको पानी पाउने अवस्था छैन। आयोजनाको ट्याङ्की र वितरण पाइपलाइनको सफाई एवं परीक्षण गर्न नै 3 महिनाभन्दा बढी लाग्ने अनुमान छ। सरकारले आयोजनाको दोस्रो चरणको निर्माण कार्य सुरु गर्न आगामी वर्ष 5 अर्ब 46 करोड रुपैयाँ छुट्याएको छ। अघिल्लो साता नेपाल भित्रिएका सलहका झुण्डहरू तितरबितर भएका छन्। अहिले कुनै पनि जिल्लामा सलहका समूह देखिएको सूचना नआएको सलह सूचना केन्द्रका फोकल पर्सन रामकृष्ण सुवेदीले जानकारी दिए। सुवेदीका अनुसार नेपालभित्रिएका सलहहरू अहिले समूहमा देखिन छाडेका छन्। नेपालभित्र छिरेका सलहहरू तितरबितर भएका छन्। प्युठानमा धेरै थिए, तर त्यहाँबाट केही बागलुङतिर केही रुकुम रोल्पातिर गए। झुण्डहरू तितरबितर भएका कारणले अब धेरै नोक्सानी पनि नगर्ने सुवेदीले बताए। उनले कुनै पनि जिल्लाबाट अहिले सलहका समूह देखिएको भन्ने सूचना नआएको जानकारी दिए। उनका अनुसार लगातार पानी परिरहेको र हावाको बहावका कारण समूहमा रहेका सलह बिस्तारै छुट्टिँदै गएका छन्। भारतबाट तत्काल आउने सम्भावना पनि न्यून देखिएको छ। मौसम र हावाको बहावको अवस्था हेर्दा तत्काल भारतबाट 3-4 दिनभित्र नेपाल आउने सम्भावना नरहेको उनले जानकारी दिए। तर फेरि हावामा उत्तर पश्चिमतिर हावाको बहाव बढ्यो भने अकस्मात नेपाल आउन पनि सक्ने उनले बताए। सलहले पानी र चिसो मन पराउने भएका कारण नेपालभित्र रहेका सलहका झुण्डहरू बिस्तारै हराउँदै गएका हुन्। वर्षातको पानीले सलहका पखेटा भिजेपछि उनीहरूलाई उडान गर्न अप्ठ्यारो हुने विज्ञहरूको भनाइ छ। गतिविधि सुस्ताउँदै गएपछि बाली नालीमा पुर्याउने क्षतिको सम्भावना पनि कम रहेको छ। यस वर्ष कक्षा 11 को बोर्ड परीक्षा समेत नहुने भएको छ। आइतबार बसेको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले कक्षा 11मा पनि परीक्षा नगर्ने निर्णय गरेको हो। कक्षा 10मा जस्तै कक्षा 11मा पनि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई नै आधार बनाएर प्रमाणपत्र उपलब्ध गराउने निर्णय परिषदले गरेको हो। विद्यार्थीको आन्तरिक मूल्याङ्कन कार्यविधि बनाउन राष्ट्रिय परीक्षा बोर्डलाई जिम्मेवारी दिइएको छ। कोरोना संक्रमणका कारण बोर्डले लिने परीक्षा यसपटकलाई रद्द गर्ने निर्णय गरिएको पाठ्यक्रम विकास केन्द्रले जानकारी दिएको हो। एसईईमा विद्यालयको मूल्याङ्कनका आधारमा अङ्क दिने, शिक्षा विकास तथा समन्वय इकाइले सिफारिस गर्ने र बोर्डले प्रमाणित गरी प्रमाणपत्र दिने व्यवस्था गरिएको छ। लगानीकर्ताले सहज रूपमा सेयर बेच्न नसक्दा केही दिनदेखि नेप्से सूचकमा अस्वाभाविक रूपमा उतार चढाव आइरहेको छ। आफूसँग भएको सेयर बिक्री गर्न नसक्ने तर खरिद आदेश दिँदा तत्काल खरिद हुने भएकाले सुनियोजित रूपमा नै बजार बढाउने चलखेल भएको लगानीकर्ताहरूले दावी गरेका हुन्। लगानीकर्ता तथा ब्रोकरहरूका अनुसार एउटा ब्रोकरबाट अर्को ब्रोकरकोमा भएको डिम्याट खातामा सेयर बिक्री गर्न मिलेको छैन। लगानीकर्ताले विभिन्न ब्रोकर तथा एउटा भन्दा धेरै डिम्याट खाता प्रयोग गर्दै आएका छन्। नेप्सेले यसै अवधिमा एउटा लगानीकर्ताले एउटा मात्रै डिम्याट खाताबाट कारोबार गर्न पाउने व्यवस्था गरिदिएको छ। यसले गर्दा संस्थागत लगानीकर्ता म्युचुअल फन्डले नै सेयर बिक्री गर्न सकेका छैनन्। बजार विश्लेषक प्रकाश तिवारीका अनुसार प्रणालीको दुरुपयोग गरेर तत्काल बजार बढाउन खोजिएको छ। लगानीकर्ताले सहज रूपमा सेयर बेच्न नसकेपछि बजार अस्तव्यस्त बनेको कालिका सेक्युरिटिजका प्रमुख नरेन्द्र सिजापतिले जानकारी दिए। नेपाल स्टक एक्सचेन्जले यस अवधिमा अनलाइन प्रणालीमा कुनै पनि परिवर्तन नगरेको प्रवक्ता मुरारी पराजुलीको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
जापानमा भारी वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परेर कम्तीमा 20 जनाको मृत्यु भएको छ। घटनामा परेका अरू केहीलाई उद्धार गरेर उपचारका लागि अस्पताल लगिएको अधिकारीहरूले जानकारी दिएका छन्। कुमामोटो क्षेत्रमा हेलिकप्टर र झण्डै 10,000 सुरक्षाकर्मीहरू परिचालन गरी उद्धार गरिएको थियो। त्यसैगरी बन्दरगाह सुरक्षाकर्मी, अग्नि नियन्त्रक लगायतलाई पनि खोजी तथा उद्धारका लागि खटाइएको थियो। बाढीका कारण कुमा नदी वरिपरि रहेका दर्जनौं घर, सवारी साधन लगायतका भौतिक संरचनाहरू क्षतिग्रस्त भएका छन्। उद्धारकर्ताहरूले डुबानमा परेको क्षेत्रका बासिन्दालाई घरको छतमा बस्न र उद्धारका लागि खबर गर्न आह्वान गरेका छन्। सैनिक र हेलिकप्टरबाट उद्धार पनि गरिएको छ। डुबानमा परेकाहरूलाई खोजी तथा उद्धार कार्य जारी रहेको उद्धार कार्यमा खटिएका अधिकारीहरूले जानकारी दिएका छन्। गत शुक्रबार आएको बाढीका कारण कुमामोतो र कागोसिमामा झण्डै 75,000 मानिस प्रभावित भएका छन्। बाढीका कारण विद्युत, सञ्चार, सडक लगायतका सेवा अवरुद्ध भएका छन्। कुमामोतोका मात्रै 6,000 घरमा विद्युत सेवा टुटेको छ। प्रधानमन्त्री सिन्जो आबेले घटनास्थलमा खोजी तथा उद्धार गर्न र उनीहरूलाई राहतको व्यवस्था गर्न विशेष टोली खटाएका छन्। डुबानमा परेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको जनाइएको उद्धारकर्ताहरूले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इटालियन सिरी फुटबलमा लिग लिडर युभेन्टसले टोरिनोलाई पराजित गरेको छ। शनिबार राति भएको खेलमा घरेलु टिम युभेन्टसले टोरिनोलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। युभेन्टसको जितमा पाउल डिबाला, जुआन क्वाड्राडो र क्रिस्टियानो रोनाल्डोले गोल गरे। टोरिनोको कोफी डिजिडिजीले आत्मघाती गोल गरेपछि युभेन्टसले एक गोल भने उपहार स्वरूप पाएको थियो। यता टोरिनोका लागि एन्ड्रिया बोलोटीले गोल फर्काए। खेलको तेस्रो मिनेटमा नै डिबालाले गोल गर्दै युभेन्टसलाई सुरुवाती अग्रता दिलाएका थिए। 29औं मिनेटमा क्वाड्राडोले गोल गर्दै युभेन्टसलाई 2-0 गोलको अग्रता दिलाए। तर पहिलो हाफको अन्तिम समयमा टोरिनोको बोलोटीले गोल गरेपछि खेल 2-1 गोलको स्थितिमा पुगेको थियो। खेलको 61औं मिनेटमा युभेन्टसका क्रिस्टियानो रोनाल्डोले फ्रीकिकबाट गोल गरे। उनको उत्कृष्ट गोलसँगै युभेन्टस 3-1ले अघि रह्यो। त्यस्तै खेलको 87औं मिनेटमा कोफीले आत्मघाती गोल गरेपछि युभेन्टस 4-1 गोल अन्तरले विजयी भएको हो। यो जितसँगै युभेन्टसले दोस्रो स्थानमा रहेको लाजियोसँग 7 अङ्कको अग्रता बनाएको छ। शीर्ष स्थानमा रहेको युभेन्टसको 30 खेलबाट 75 अङ्क छ। दोस्रो स्थानमा रहेको लाजियोको समान खेलबाट 68 अङ्क छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा सत्तारोहणका लागि कंग्रेस सभापति देउबालाई हरियो झण्डा। ओलीको सन्देश बोकेर देउबा निवास पुगेका नेवाङ भन्छन्, सत्ता साझेदारीको कुरा जसले सुनायो उसैलाई सोध्नुहोस्। काठमाडौँ उपत्यकामा थप 30 जनामा कोरोना भाइरस संक्रमण। आइतबार देशभर थपिएका 293 सहित कोरोना भाइरस संक्रमितको संख्या 15,784 पुग्यो। यस वर्ष कक्षा 11मा पनि बोर्ड परीक्षा नहुने। एसईई जस्तै कक्षा 11मा पनि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर प्रमाणपत्र उपलब्ध गराइने। जापानमा भारी वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परेर 20 जनाको मृत्यु। डुबान क्षेत्रका बासिन्दालाई घरको छतमा बस्न र उद्धारका लागि खबर गर्न आह्वान। र इटालियन सिरिया फुटबलमा लिग लिडर युभेन्टसद्वारा टोरिनो विरुद्ध फराकिलो जित। टोरिनो 4-1 गोल अन्तरले पराजित। जितसँग युभेन्टसको दोस्रो स्थानको लाजियोसँग 7 अङ्कको अग्रता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।